जमिन जङ्गल लगाइदिएको छ। अहिले त्यो अब हैन त्यो अवस्थाबाट त्यो गाउँमा टिभी किन्ने पहिलो 16 वर्षसम्म त्यही ठाउँमा खटे
विशेष गरिकन चाहिँ यो स्वप्निल ब्युटी क्लिनिकले चाहिँ प्राइभेट सेक्टरबाट जहिले पनि ट्रेनिङ चाहिँ गराइराखेको हुन्छ हैन, गराइरहेको थियो। र यो चाहिँ हामीले यो स्वप्निल ब्युटी क्लिनिकको चाहिँ 15औं वार्षिक उत्सव बनाएर चाहिँ काठमाडौँबाट टेक्निसियन बोलाएर, हेयर ड्रेसर बोलाएर चाहिँ 3 डेजको वर्कसप गरेको थियो। र मैले सिपिकासँग समन्वय गरेर 45 डेजको चाहिँ एडभान्स कोर्सको ट्रेनिङ गराएको थिएँ, त्यसको पनि आज समापन हो र 15औं वार्षिक उत्सव पनि भयो। साथसाथमा चाहिँ यो के भन्छ त्यो 3 दिनको वर्कसपको पनि आज चाहिँ सर्टिफिकेट चाहिँ डिस्ट्रिब्युट गर्ने कार्यक्रम हो विशेष।
रहेका छौँ। उनीहरू पनि सबै यही धरतीमा जन्मिएपछि त्यसपछि सिकेका कामहरू। त्यसले गर्दाखेरि हामीले समय चाहिँ ख्याल पढाइ अथवा शिक्षा त्यस पछाडिको धेरै कामहरू गरेका छन्। कसैले एउटा प्लेन उडाइरहेको छ भने त्यो पनि त्यहाँ आमाको पेटबाट सिकेर आएको रहेका छौँ। उनीहरू पनि सबै यही धरतीमा जन्मिएपछि त्यसपछि सिकेका कामहरू। त्यसले गर्दाखेरि हामीले समय चाहिँ ख्याल
आफ्नो हुन्छ नि अब हेयरको कटिङहरू कसरी गर्ने त्यो तरिकाहरूको।
हामीले यो 3 दिनको तालिममा चाहिँ हामीले अहिले नयाँ नयाँ कटिङहरू आइरहेको हुन्छ होइन, त्यो कुराहरू हामीलाई कसरी काट्ने, कसरी हामीले त्यो अब उनीहरूको एज हेरेर, उनीहरूको फेस हेरेर हामीले कसरी काट्ने भन्ने कुरो त्यो कुराको ज्ञान थिएन हामीलाई। अहिले हामीलाई जुन सर आएर हामीलाई यहाँ सिकाउनु भयो, त्यो हामीले यो 3 दिनको ट्रेनिङ सिकिसकेपछि चाहिँ हामीले कसरी गर्ने, क्लाइन्टसँग कसरी हामीले व्यवहार गर्ने, कसरी उसको फेस अनुसार एज अनुसार हामीले कसरी कटिङ गरिदिने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ हामीले राम्रोसँग जानकारी पायौँ।
जमिन जङ्गल लगाइदिएको छ।